दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आज दिनभर कहाँ के हुँदैछ, प्रधानमन्त्री बालेन्द्र शाहलाई के कस्तो घेराबन्दी परेको छ र विपक्षीहरूले के कस्तो कदम उठाइरहेका छन्, यी र यस्तै महत्त्वपूर्ण समाचार रहेको छ। बुटवलमा नक्कली नोट छाप्ने कारखाना 6 जना पक्राउ, पोखरासम्म कारोबार गरेको खुलासा। सरकारको ठूलो तयारी, 60,000 करार कर्मचारी हटाउने प्रस्ताव, देशभर आन्दोलनको चेतावनी। बालेनको संविधान र रासपा विधान विपरीत कार्य गर्न थालेपछि रविको दबावमा रासपा भित्रै बढ्यो सरकारप्रतिको असन्तुष्टि, सांसदहरूद्वारा खुलेर विरोध। पूर्व मन्त्रीहरूको नियत सत्तामा हुँदा शक्तिको खेल, हटेपछि मुद्दा र जेल। भारतको उच्च शिक्षामा 58,000 विद्यार्थी, विदेशी विद्यार्थी 100 भन्दा धेरै नेपाली। पोखरा फोहोर पशुधन केन्द्र जग्गाकै टुङ्गो छैन, मेयर भन्छन् निर्माण अन्तिम चरणमा पुगिसक्न थाल्यो। सम्पत्ति छानबिन आयोगका सबै काम रोक्न सर्वोच्चको अन्तिम आदेश फेरि पनि जारी। साथै प्रदेशमा एमालेसँगको सहकार्य तोड्दै काङ्ग्रेस नयाँ गठबन्धनको तयारी। एक सातामै 4 जनाले गरे आत्मदाह, मानसिक स्वास्थ्यको सङ्कट किन दोहोरिँदैछन् त यस्ता घटनाहरू? अर्जेन्टिना टोली विवादमा फिफाले कारवाही गर्न सक्ने। बिदा स्वीकृत नगराई गायब हुने 23 स्वास्थ्य कर्मीहरूलाई मन्त्रालयले माग्यो स्पष्टीकरण। चौथो दिन पनि इरानमाथि अमेरिकाको आक्रमण, होर्मुज सङ्कट नाकट परेको देखियो भने भारततर्फ आएका डुङ्गाहरू अथवा त्यहाँबाट आएका तेल ट्याङ्करहरूलाई इरानले रोक्ने चेतावनी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सकिरहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। डाक्टर र नर्सहरू सहित 23 जनालाई सोधियो 15 दिनको स्पष्टीकरण। लामो समयदेखि स्वीकृत बिना कार्यालयमा अनुपस्थित स्वास्थ्य सेवाका 23 जना कर्मचारीहरूलाई स्वास्थ्य मन्त्रालयले स्पष्टीकरण माग गरेको छ। मन्त्रालयले बिहिबार बिदा स्वीकृत नगराई कार्यालयमा अनुपस्थित रहेका डाक्टर, नर्स र ल्याब टेस्टिङ लगायतको नामावली सार्वजनिक गर्दै उनीहरूलाई 15 दिनभित्र सफाई पेश गर्न भनिएको छ। उनीहरूले स्वास्थ्य सेवा ऐन 2053 को दफा 74 को उपदफा 1 को खण्ड ज बमोजिम बिदा स्वीकृत नगराई लगातार 60 दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थित रहेको अवस्था देखिएको सूचना उल्लेख गरिएको छ। त्यसैले सोही ऐनको दफा 72 को खण्ड ख को उपखण्ड 1 बमोजिम भविष्यमा स्वास्थ्य सेवाको निर्मित अयोग्य ठहर गरी सेवाबाट हटाइने विभागीय सजाय किन नगर्ने भन्ने स्पष्टीकरण सोधिएको छ। किनभने यसरी लापरवाही गर्नु हुँदैन, स्वास्थ्यसँग खेलबाड गर्नु हुँदैन भनेर बार बार भन्दा पनि यसको विषयमा कसैले सुनाइ नगरेको हुँदा यसलाई फेरि पनि ल्याउनु परेको बताइएको छ। मिटर ब्याज पीडितले वार्तासँगै सङ्घर्ष जारी राख्ने, आन्दोलन रोक्नुपर्ने सरकारको शर्त हो। हामी देख्न सर्काउँछ सरकार र मिटर ब्याजी पीडितहरू बीचको तेस्रो चरणको वार्ता भएको छ। बुधबार साँझ भएको वार्ता सम्झौता नभएसम्म वार्ता र सङ्घर्ष जारी रहने मिटर ब्याजी पीडितहरूले जानकारी दिएका छन्। वार्तामा सहभागी मिटर ब्याजी पीडितका टोलीले आन्दोलन स्थगित गरेर काठमाडौँ सरकारी टोलीसँग वार्ता पनि अगाडि लैजाने बताइरहेका छन्। बाराको निजगढमा बुधबार मध्यराती सहमति बिनै वार्ता टुङ्गिएको हो। वार्ता सरकारी टोलीसँगको नेतृत्व गरेको गृहमन्त्रीको सुदन गुरुङले सहमति भन्दा पहिला नै आन्दोलन स्थगित गर्न आग्रह गरेका थिए, तर पीडितहरूले लिखित सहमति बिना आन्दोलन रोक्न अस्वीकार गरेका छन्। त्यसपछि वार्ता कुनै सहमति हुन नसकेको जेनजी अभियन्ता लक्ष्मी घिमिरेले जानकारी दिइन्। वार्ता असफल भएको आन्दोलन जारी रहने घिमिरेले बताएका छन्। पीडितहरूका सबै माग स्वीकार गर्ने तर केही भाषा सच्याउनु पर्ने भएकाले वार्ता टोली गठन गर्ने सरकारी टोलीले प्रस्ताव गरेको थियो। साथै अन्तिम सम्झौता काठमाडौँमा गर्ने गरी सरकारी पक्षबाट प्रस्ताव भएको वार्तामा सहभागी एक पीडितले न्युज नेपाल टिभीलाई जानकारी दिएका हो। हामीले आन्दोलन स्थगित नगरी सम्झौता नभएसम्म वार्ता र सङ्घर्ष सँगसँगै जान सक्ने बताएका छौँ। मिटर ब्याज पीडितहरू सङ्घर्ष समिति अध्यक्ष अवधूत सुहालले पनि यही बताएका छन्। हामीलाई जसरी पनि न्याय चाहियो, सरकार हामीलाई न्याय दे भन्दै उनीहरू आफ्नो सङ्घर्षमा अगाडि हिँडिरहेका छन्।
ठूला विद्युतीय सार्वजनिक सवारी साधन किन्न अब 80% सम्म ऋण दिने भएको छ। विद्युतीय सवारी साधन किन्न 80% ऋण पाइने भएको छ। नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थालाई सो सीमासम्म ऋण प्रवाह गर्न सक्ने गरी निर्देशन दिएको हो। हालसम्म सबै प्रकारका सवारी साधन खरिद गर्न 60% सम्म मात्रै ऋण दिन पाइने व्यवस्था थियो। जेनजी आन्दोलनका कारण प्रत्यक्ष रूपमा प्रभावित उद्योग तथा व्यापारिक प्रतिष्ठानका व्यवसायहरूको रूपमा प्रयोग भइरहेका सवारी तथा ढुवानीका साधन क्षति भई प्रतिस्थापन गर्न मात्र अहिले 80% सीमा कायम गरिएको थियो। यो व्यवस्था थप गर्दै राष्ट्र बैङ्कले यात्रुवाहक ठूला विद्युतीय सवारी साधनका लागि ऋणको सीमा बढाएको हो। सार्वजनिक यातायातको रूपमा प्रयोग हुने यात्रुवाहक ठूला विद्युतीय सवारी साधनका लागि कर्जा प्रवाह गर्दा तथा जेनजी आन्दोलनबाट प्रत्यक्ष रूपमा प्रभावित परेको थियो। उद्योग तथा व्यवसायहरू प्रस्थानहरूलाई अब 80% सम्म गाडी खरिद गर्नको लागि ऋण दिने व्यवस्था ल्याउने जानकारी दिएको छ। देशभर मनसुन वायुको प्रभाव आज 6 देशमा भारी वर्षाको सम्भावना रहेको छ। मनसुन वायुको प्रभावले देशभर सामान्य बदली रहेको छ भने जसले विभिन्न प्रदेशमा हल्कादेखि मध्यम वर्षा गराएको छ। आज दिउँसो देशभर सामान्य बदली रहनेछ र हिमाली तथा पहाडी भागमा केही स्थानमा चट्याङसहित वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना छ भने राति गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा पनि भारी वर्षाको सम्भावना रहेको छ। जेठ 4 गते बसेको एमालेको सचिवालय बैठकले सरकार फेरबदल गर्ने जिम्मा ओलीलाई दिएको थियो। त्यस बेला सरकार फेरबदल गर्नु अघि दुवै पार्टीले सुदूरपश्चिम, लुम्बिनी र गण्डकी प्रदेशमा मन्त्रीहरू फेरबदल गरेका थिए। प्रदेश सरकार फेरबदल गर्ने निर्णय काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेले पूर्व सहमति अनुसार नै अगाडि बढ्ने बताएका थिए। वैशाख जेठतिरै सरकारमा सहभागी दलका नेतृत्वमा बसेर छलफल गर्ने बताइएको थियो। तर त्यतिखेर बजेट अगाडि वा बजेट पछाडि सरकार फेर्ने विषयमा लामो बहस भएको थियो। न्युज नेपाल टिभीसँगको कुराकानीमा त्यस विषयमा पनि कुनै केही हुन सकेन। आफूहरूलाई पेलेरै लान खोजेको भन्दै दुवै पार्टीका नेताहरू दम्बी देखिएपछि यति बेला सातै प्रदेशमा टुटेको छ, सातै प्रदेशमा गठबन्धन फुटेको छ। अब त्यसको निर्णायक मोडमा भने नेकपा मात्रै पुगेको छ। अब गगन थापा र केपी शर्मा ओली बीच सहमति नहुँदा आफ्नै आफ्नै अट्र्याक हुँदाखेरि यो अवस्थामा आउनु परेको हो भन्ने कुरा छर्लङ्ग देखिएको छ। सातै प्रदेशमा अब गठबन्धन ढलेपछि सरकार कसको मातहतमा बन्ला, यो निकै चासोको विषय बन्न पुगेको छ। रासपा भित्रै बढ्यो सरकारप्रति असन्तुष्टि, सांसदद्वारा खुलेर विरोध। सरकार गठन भएको करिब 3.5 महिनामै सत्तारूढ रासपा भित्र असन्तुष्ट सार्वजनिक हुन थालेको छ। आफ्नै सांसदहरूले प्रधानमन्त्री मन्त्रीहरूको कार्यशैली, किसानले मल नपाएको समस्या, सुकुम्बासी माथिको बहस र प्रेस स्वतन्त्रता, सीमा क्षेत्रमा कर, सडक सुरक्षा, ट्राफिक जरिवाना, सुशासन, सार्वजनिक सेवाको प्रभावकारिता लगायतका विषयमा संसद, संसदीय समिति र सामाजिक सञ्जाल मार्फत सरकारको खुलेर आलोचना भएको छ। सांसदहरूले विगतलाई दोष दिएर वर्तमानका कमजोरी ढाल्न नमिल्ने, जनताका समस्या तत्काल समाधान गर्नुपर्ने तथा सरकार जनउत्तरदायी बन्नुपर्नेमा जोड दिएका छन्। यसले सरकारको 100 दिनपछि नै सत्ता पक्षकै सांसदहरूबाट सरकारमाथि दबाव बढ्न थालेको संकेत देखिन थालेको छ। सरकारको ठूलो तयारी, 60,000 करार कर्मचारी हटाउने प्रस्ताव, देशभर आन्दोलनको चेतावनी। सरकारले सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत करिब 60,000 करार अस्थायी तथा ज्यालादारी कर्मचारी हटाउने नीतिगत प्रस्ताव तयार पारेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले तयार गरेको उक्त प्रस्तावबारे उच्च सरकारी अधिकारीहरूबीच लगातार छलफल भइरहेको स्रोतले जानकारी दिएको छ। प्रस्ताव अनुसार सरसफाई कर्मचारी, कार्यालय सहयोगी, चालक, कम्प्युटर अपरेटर र डेटा इन्ट्री अपरेटर, प्लम्बर, माली, मेकानिक सहयोगी तथा सामान्य प्राविधिक सेवाहरू सरकारी स्थायी संरचनाबाट हटाएर कम्पनी मार्फत आउटसोर्सिङ गर्नुपर्नेमा सरकारले जोड दिएको छ। सरकारको लक्ष्य सहयोगी सेवामा कम्तीमा 50% जनशक्ति घटाउने, प्रविधिको प्रयोग बढ्ने तथा बाँकी आवश्यक सेवा पब्लिक कम्पनी वा आउटसोर्सिङ प्रणाली मार्फत सञ्चालन गर्ने बताइएको छ। स्रोतका अनुसार हाल सङ्घमा 10 देखि 12 हजार, प्रदेशमा करिब 6000 स्थानीय तहमा झण्डै 35,000 करार कर्मचारी कार्यरत रहेका छन्। यता सरकारको तयारी सार्वजनिक भएसँगै करार कर्मचारीहरू आन्दोलनमा उत्रने भएका छन्। मंगलबार उनीहरू अर्थ मन्त्रालय घेराउ गर्दै प्रस्ताव फिर्ता लिन माग गरेका छन्। रोजगारी खोज्ने निर्णय गरे थप कडा आलोचना र आन्दोलन गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्। यसैबीच समाज कल्याण परिषदले 49 जना करार कर्मचारीको करार नवीकरण नगर्ने निर्णय गरेको छ। मन्त्री परिषदका अनुसार संस्थागत पुनर्संरचनाका